हेलो एभ्रिवान, नमस्ते, सेवारो। यहाँहरू सम्पूर्णलाई मेरो देउमाया युट्युब च्यानलमा स्वागत छ अनि मेरो नयाँ भिडियोमा पनि स्वागत छ है त। आशा छ साथीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो आफ्नो जीवनमा बिजी हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु, एकदमै ठिकठाक छु। त्यही भएर यो नयाँ भिडियो लिएर आएको छु। भिडियो हेरेर इन्जोय गर्नुहोला, रमाउनु होला भनेर भन्न चाहन्छु है त। साथीहरू, आज चाहिँ म उता बिच हाउसतिर अन्डा टिप्न गएको है। अस्ति नै मैले जाडो महिनाको बेलामा 3-4वटा कुखुरा किनेर लगाएको थिएँ। दुईवटा चाहिँ पुरानै थियो होइन, अनि चारवटा चाहिँ नयाँ कुखुरा किनेर लगाएको थिएँ। जाडो महिनामा सुप खानु पर्यो भनेर होइन। अनि अहिले त्यो कुखुरा ठुलो भएर अन्डा दिन थालिसक्यो। आज चाहिँ म त्यही अन्डा टिप्नलाई गएको, जाँदैछु। कतिवटा अन्डा पारेको छ थाहा छैन। अन्डा पार्न थालेको 10-12 दिन हो कि 14-15 दिन हो, कति भइसक्यो। कतिवटा अन्डा भयो, भिडियो हेर्दै गर्नु होला है त।
किसी को मत बताओ कि तुम क्या करते हो। सबको यही दिखाओ कि तुम्हें तो कुछ आता ही नहीं, तुम्हारी लाइफ का कोई एम ही नहीं है। जो भी करो चुपचाप करो, दिखावा मत करो। ऐसा करने से ना कोई तुम्हें टारगेट करेगा, ना किसी को जलन होगी, ना ही कोई तुम्हारे डाउनफॉल की प्रार्थना करेगा।
गाइस, फाइनली म चाहिँ अन्डा टिप्ने ठाउँमा आइपुगिसकेँ है। अनि मैले अघि पनि भनिसकेँ, मैले जाडो महिनाको बेलामा 6वटा पोथी किनेर राखेको थिएँ कुखुरा, अनि दुईवटा चाहिँ भाले, चारवटा चाहिँ पोथी होइन। अनि त्यो चारवटा पोथीले चाहिँ अन्डा पार्न थालिसक्यो। फाइनली डालो पनि रेडी छ, खोयाको डालो। आमा, के भनेको मैले खोयाको डालो रे? ए, के भन्छ यो प्लास्टिकको डालो, किनकि मलाई त्यो पाहाडकोतिरको याद आयो कि चोयाको डालो बनाउँछ नि, सो त्यही याद आएर चाहिँ मैले खोयाको डालो भनेको, माइन्ड नगर्नु होला है साथीहरू। अनि यो प्लास्टिकको डालो बास्केट पनि मसँग रेडी छ, यसमा अन्डा टिप्ने हो मैले होइन। अन्डा पार्न थालेको पनि हप्ता 10 दिन भइसक्यो होइन। अब दिनको चारवटा अन्डाले कति हुन्छ थाहा छैन, निकै छ होला अन्डा, 40-50वटा अन्डा छ कि। हेरौँ, म गनेर देखाइहाल्छु नि, सो त्यही भएर भिडियो स्किप नगरी हेर्नु होला है त साथीहरू, देखिहाल्नुहुन्छ नि होइन। हेर्नु, फुल पनि कति मजाले फुलिरहेको छ है। अनि आज चाहिँ एकदमै हावा चलेकोले गर्दाखेरि चाहिँ आवाजमा एकदमै डिस्टर्ब आइरहेको छ साउन्डमा होइन। इरिटेट नमानिकन सुन्नु होला है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, मेरो कुखुरा यो सबैभन्दा पुरानो भाले चाहिँ यो हो। कति राम्रो बासेको हो, फेरि बास यति छ होइन। यो चाहिँ जाडो महिनामा किनेर हालेको थियो कि सुप खानको लागि भनेर। अनि पछिबाट त यसो कहिलेकाहीँ आएर चारो दिँदाखेरि पनि पछ्याउने कि मान्छे पछ्याउँदो रहेछ होइन। अनि मलाई त खानै माया लाग्यो, अहिलेसम्म खाएको पनि छैन, त्यत्तिकै सजाएर मात्रै राखेको छु होइन। ओके ओके, इनफ इनफ, नबास भयो। अनि अन्डा चाहिँ पार्न थालेको रहेछ, जे होस् अन्डा चाहिँ टिपी खानु पर्ला। आऊ, मैले चारो ल्याइदिएको छु यहाँनिर। लु भयो, कति बासेको, लु आऊ चारो खाऊ। यो चाहिँ हाम्रो स्टाफहरूको खानाहरू यसरी आइरहेको छ, खाइ पनि सक्दैन होइन। के भन्छ यसलाई, एग राइस, यो गार्लिक राइस, अनि यो एग राइस, खै के के हो थाहा भएन। खान्छ नि त कुखुराले त है। अब कुखुरा त मांसाहारी पनि हो, शाकाहारी पनि हो, आफ्नो मासु आफै खान्छ, अब क्या गर्नु त, संसारै त यस्तै छ है। लाउ खाऊ खाऊ, यो खाऊ, अन्डा खाऊ, ल अन्डा। आह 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 आ to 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 to, कुखुरालाई यस्तै त भनेर बोलाउँछ नि है। To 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 to, आह आह आह, खाऊ छिटो। कहिलेकाहीँ आएर चारो दिने गर्थ्यौँ होइन, अनि कहिलेकाहीँ आएर चारो दिने गर्दाखेरि पनि पछ्याउने के, कुखुराले पनि पछ्याउँदो रहेछ मान्छे। अनि कस्तो माया लाग्यो है। अनि त्यही भएर खाएनौँ पनि हामीले त, जाडो महिना पनि गयो, अब त गर्मी न गर्मी आइसक्यो, अब के खानु होला है। अनि त्यही भएर अब अन्डा चाहिँ टिप्न आएको आज। अन्डा चाहिँ टिपेर खाने हो। यो त यतिकै राख्नु पर्ला, नखानु पर्ला, माया लाग्छ खानालाई। दिनमा 4वटा पोथीले अन्डा पार्छ। ल हेर्नु, ल गर्नु त साथीहरू, टोटल कतिवटा छ? यति नै हो, 8वटा छ। 2, 4, 6, 7, 8, 7, 8, 4वटा भाले, 4वटा पोथी। तर दुईवटा चाहिँ अलिक पुरानै हो मेरो होइन। 4वटा चाहिँ मैले जाडो महिनामा किनेर हालेको थिएँ सुप खानको लागि भनेर होइन। जाडो महिना पनि गयो, कुखुराले पनि पछ्याइ पछ्याइ गऱ्यो, खान पनि मन लागेन। अब त नखाने पनि होस्, यत्तिकै जति दिनसम्म जिउँदो हुन्छ हुन्छ, चारोहरू दिइराख्छु, मरेपछि सक्यो। अन्डा चाहिँ खान्छु। हे गाइज, हे गाइज, तिमीहरूको फेभरेट खाना छ है मसँगै। यो चाहिँ उनीहरूको एकदमै फेभरेट है साथीहरू, दिइदिनु पो पर्यो। लु लु, who wants to eat grapes? Grapes कसले खाने हौ? कसले खाने हौ? म त नखाने हो। लु तिमीहरू खाऊ। लु उनीहरूलाई कस्तो मनपर्छ नि ग्रेप्स। ए भात नि एकैछिनमा खाइसक्यो। लु अब ग्रेप्स खाऊ ल। एभ्रिबडी कम। ल कस्तो कुखुरालाई अङ्गुर मन पर्दो रहेछ है। लु खाऊ। मलाई पनि मनपर्छ अङ्गुर, मेरो फेभरेट फ्रुटमै पर्छ अङ्गुर, फेभरेट फ्रुटमा पर्छ है यिनीहरूको पनि अङ्गुर। खाइसकेको? तिमीले नखाएको? पोथी कति ह्यान्डसम छ है यो भाले, सबैभन्दा ह्यान्डसम भाले हो। गाइस हेर्नु त है, अन्डा टिप्ने डालो यसको भरि हुन्छ होला सायद है। अब फाइनली म अन्डा टिप्न जाँदैछु, भिडियो हेर्दै गर्नु होला है त। ल गाइस फाइनली अन्डा टिप्न सुरु गरौँ। यहाँनिर एक ठाउँ जम्मा 3 ठाउँ अन्डा पारेको रहेछ कुखुराले है। यहाँ कतिवटा छ थाहा छैन, एकैचोटि टिपिसकेपछि मात्रै गन्छु है त म। कहाँ राख्नु म यो पनि? के हो यस्तो? यो कति सानो अन्डा हो कि? यो पहिलोचोटि पार्ने पनि छ नि त पोथी। चारवटा पोथीले चाहिँ पहिलोचोटि पारेको हो होइन, अनि एउटा चाहिँ छ अलिक पुरानै। कति सानो अन्डा पारेको हो कि यस्तो? ल के खालको अन्डा हो यस्तो? एकदमै सानो छ त। कि मुसाको अन्डा हो यो? मुसा कस्तो लाग्यो त मलाई त। मुसाले त अन्डा पार्दैन है साथीहरू। यो ठुलो पनि छ सानो पनि छ। यो खासमा गुड पनि बनाइदिएको होइन, यत्तिकै बसोस् भनेर यो यस्तो गरिदिएको थियो होइन, यो राखिदिएको थियो। यहीँनिर अन्डा पारेछ है। यति भयो। अब अर्को ठाउँ यहाँ पनि पारेको रहेछ। छ्या कस्तो फोहोरै फोहोर छ। कति सानो सानो अन्डा पारेको हो कि यस्तो? यति सानो सानो पनि अन्डा हुन्छ र? कुनै कुनै चाहिँ ठुलो छ है फेरि। ओहो झन् सानो हो कि यो त, ढुकुरको जस्तै। त्यो ढुकुरको भन्दा पनि त कोयल हुन्छ नि, कोयल बट्टाइ झनै फुटो बट्टाइ चराएको जस्तै यत्रो यत्रो। मैले नै सोचेको थिइनँ हौ यत्रो अन्डा पारेको छ भनेर त। थुप्रो भयो अन्डा पार्न थालेको त होइन, एक्ज्याक्टली थाहा छैन।
9-10 दिन हो कि 10-12 दिन हो कि 10-15 दिन हो। मैले भनेको थिएँ नि एक ढाकी अन्डा टिप्छु म भनेर, एक डालो यति भयो। अब फेरि अर्को ठाउँ। ए अर्को ठाउँ चाहिँ यहाँ रहेछ। यो चाहिँ यहाँबाट चिसो चिसो हुन्छ होइन, किनकि यहाँ भित्र मात्र एसी छ, बाहिर चाहिँ छैन। कतै अन्डा बिग्रियो कि, कति दिनमा अन्डा बिग्रिन्छ होला, नबिग्रिनु पर्ने बिग्रिनु त। ए हेलो, कति सानो सानो अन्डा पारेको हौ तिमीहरूले? ए नयाँ भएर होला, एकदम सानो सानो क्या अन्डा। कति दह्रो दह्रो नि लोकल अन्डा त, एकदमै सारसारो जस्तो कि पछार्दा नि फुट्दैन जस्तै। ल फाइनली गाइस हेर्नु कति धेरै अन्डा पारेको हो मेरो कुखुराहरूले। थुप्रो भएछ अन्डा, लाइक यो त 10-12 दिनै पारे होला हो कि 15 दिनदेखि पनि धेर भइसक्यो। अन्डा त थुप्रो छ है, तर कति सानो सानो अन्डा छ कि कुनै कुनै त कति सानो सानो अन्डा हो कि, मलाई त देख्दै अचम्मै। ठुलो पनि छ है। यो ठुलो चाहिँ पुरानोले पारेको होला, अनि यो सानो सानो चाहिँ सानो नयाँहरूले पारेको। ए thank you तिमीहरूले मलाई यति धेरै एक डालो अन्डा पारिदिएकोमा। कति झगडा गरेको, उनीहरू पनि झगडा पो गर्छ त खानको लागि। आह आह T T T ah to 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 ah. Where is one? खोइ त एउटा। ए सबै रहेछ, ए सबै रहेछ, जम्मा 8वटा छ, 8वटा रहेछ। साथीहरू अन्डा कति छ भनेर अब गनेर हेर्नु पर्यो है, कतिवटा छ, कति दिन भएछ पार्न थालेको। अब गन्छु ल कतिवटा छ। भिडियो लामो हुन्छ, सो त्यही भएर गनिहेरी मात्र भिडियो कम्प्लिट गर्छु है त साथीहरू। 3 6 गाइस, जम्मा यहाँनिर 60वटा अन्डा छ होइन। 14 दिन 15 दिन जस्तो भएछ अन्डा पारेको पोथीले होइन। दिनको 4वटा अन्डा पारेको थियो पोथीले, भनेपछि यहाँनिर 60वटा अन्डा छ, 15 दिन पारेछ भनौँ न है। Thank you so much guys for watching my video. मेरो अन्डा टिप्नेवाला भिडियो आज कम्प्लिट भयो साथीहरू। भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। यदि जो कोही नयाँ च्यानलहरू मसँग जोडिन चाहनुहुन्छ भने जोडिनु होला, भिडियो हेरेर कमेन्ट छोड्नुहोला, कमेन्ट मार्फत म पनि जोडिनेछु तपाईँहरूको भिडियोमा है त साथीहरू।